वैदेशिक रोजगारीका लागि साइप्रस पुग्नुभएकी बर्दियाकी अनु छेत्रीले दुर्घटनामा खुट्टा गुमाउनु पर्यो। उहाँहरू जस्तै पीडितका लागि सरकारले कल्याणकारी कोष खडा गरेको छ भने त्यसमा पैसा समेत श्रमिकहरूले नै जम्मा गर्छन्। तर छेत्रीले आफैले जम्मा गरेको रकमबाट क्षतिपूर्ति पाउन पनि वैदेशिक रोजगार बोर्ड धाइरहनु परेको छ।
मागभन्दा पनि अब पाउनुपर्ने चिज पाउनु पर्यो। अब हामी जस्तोलाई पनि अलिकति गभर्मेन्टले हेर्नु पर्यो। त्यही आफूलाई त्यो क्षतिपूर्ति सबै पाउनु पर्यो।
रामेछापका उमेश राजगिरी मलेसिया गएका बेला जटिल प्रकारको छालाको रोग लागेर फर्किनु पर्यो। उपचारमा 7 लाख खर्च भइसकेको छ।
अहिले आएको नयाँ पेम्फिगस भन्ने भाइरस रोग रहेछ यो नयाँ। यो चाहिँ 2018बाट चाहिँ नेपालमा पनि भएको रहेछ। अनि अहिले चाहिँ जस राम्रै सुधार भयो, जस किनकि पहिला चाहिँ अवस्था अलि नाजुकै थियो, नहोला जस्तो थियो।
महोत्तरीका रोशन कुमार यादव पनि मलेसिया गएको 2 महिनामै फ्याक्ट्रीमा औँला काटिएर फर्किनु पर्यो। हुँदा खाँदाको छोरो घाइते भएपछि अब कसरी गुजारा गर्ने भन्ने चिन्तामा परिवार छ।
त्यो क्षतिपूर्तिको लागि आएको हामीहरू सरकारसँग रिक्वेस्ट गरेर त्यो क्षतिपूर्तिको लागि।
वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग तथा घाइते भएका श्रमिकले क्षतिपूर्ति त पाउँछन्, तर त्योभन्दा बढी उनीहरूका परिवारलाई आर्थिक सहायता र पुनर्स्थापनाको खाँचो छ। श्रमिकको हितका लागि खर्च गर्ने भनेर उनीहरूकै पैसामा कल्याणकारी कोष स्थापना गरिएको हो, जसमा झन्डै 5.5 अर्ब रकम छ। तर वैदेशिक रोजगार बोर्डले यो रकम दुःख पाएका श्रमिकको पुनर्स्थापनामा भन्दा अन्यत्र दुरुपयोग गरिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत जेठ 17 देखि 30 गतेसम्म गरेको श्रमाधान रोजगार मेलामा कल्याणकारी कोषको 49 लाख रुपियाँ खर्च गर्यो। यति मात्र होइन, गत फागुनमा संयुक्त अरब इमिरेट्समा भएको जब फेयरमा पनि कोषकै रकम खर्च गरिएको थियो।
दुबईमा रोजगार मेलाको आयोजना गऱ्यौँ, त्यसको लागि 60 लाख खर्च भयो। र स्वदेशमा चाहिँ हामीले यसको लागि चाहिँ एउटा प्रदेशमा हामीले 7 लाख त्यतैबाट चाहिँ अडिट हुने गरी, त्यतैबाट चाहिँ खर्चको फर्छ्यौट हुने गरी डिसिजन गरेर 7 लाख पठायौँ। यसो गर्दा 7वटा प्रदेशमा 7 7 49 लाख त्यता पठायौँ।
वैदेशिक रोजगारीमा जाने श्रमिकले करार अवधि हेरी 1500 देखि 2500 रुपियाँसम्म कोषमा जम्मा गर्ने गरेका छन्। तर त्यो रकम उनीहरूको कल्याणका लागि खर्च हुनुपर्ने हो। तर रकम घुमफिर र कार्यक्रममा खर्च भएपछि श्रमिकको रकम दुरुपयोगबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी नै पर्यो। आयोगले अहिले बोर्डका अधिकारीहरूसँग बयान लिइरहेको छ।
अब लगभग महिनाको दुईटा तिनवटा अख्तियारको पत्र आएको आइ हुन्छ होइन, अनि त्यसमा हामीले अब जवाफहरू लेखेर पठाइराखेकै छौँ। दुबई रोजगार मेलामा चाहिँ मजदुरको हक हितको लागि खर्च हुने रकम दुबई रोजगार मेलामा खर्च गरियो भनेर आएको थियो।
मुलुकमा वार्षिक 10 खर्बभन्दा बढी रेमिट्यान्स पठाउने श्रमिकहरूको हितमा काम गर्नुभन्दा उनीहरूले नै जम्मा गरेको कल्याणकारी कोष सक्ने ध्याउन्नमा सरकारी अधिकारीहरू लागेका छन्। कतिसम्म भने वैदेशिक रोजगार सूचना प्रणालीको मर्मत पनि कोषकै रकम हेरेर टेन्डर आह्वान गरिँदैछ। तर श्रम क्षेत्रका जानकारहरू भने सरासर अनियमितता भएको बताउँछन्।
ती भएका टिओआर मध्ये बढी अर्जेन्सी कहाँ छ त्यसमा खर्च गर्नु पर्यो। जस्तै अब विदेशमा कति व्यक्तिहरूको चाहिँ अङ्गभङ्ग भएको छ, कति व्यक्तिहरूको मृत्यु भएको छ, तिनीहरूको परिवारलाई पुनर्स्थापना गर्नुपर्ने छ। वैदेशिक रोजगारको सिलसिलामा चाहिँ अझै गर्नुपर्ने अरू कल्याणका कामहरू बाँकी नै छन्। अरू स्रोत ल्याएर गर्ने विषयहरू गभर्मेन्टको रेगुलर स्रोतबाट गर्न सक्ने विषयहरू चाहिँ कल्याणकारी कोषबाट गर्नु भएन। र सँगसँगै जस्तै दुबई फेयर अथवा विदेशमा गर्ने फेयर त ठुलो रकम खर्च हुन्छ, त्यो नगरिकन त्यसमा ठुलो रकम खर्च गर्नुभन्दा त्योभन्दा बढी उपलब्धि हुने र कामदारलाई बढी राहत हुने कुरामा चाहिँ सरकारले खर्च गर्ने गर्नु पर्यो।
यति मात्र होइन, यसअघि श्रम मन्त्रीको सचिवालयमा सोफा फेर्नेदेखि विदेशी नियोगका गाडी मर्मतमा समेत श्रमिकको पैसा खर्च गरिएका उदाहरण प्रशस्त छन्। यसप्रति मन्त्रालयको राजनीतिक नेतृत्वसहित नियमनकारी निकाय सधैँ आँखा चिम्लिने गरेका छन्। यसकारण अब अख्तियारको अहिलेको अनुसन्धान कर्मचारीको बयान लिनेमा सीमित रहन्छ वा राजनीतिक नेतृत्वसम्म पुगेर मुद्दा पनि चल्छ, त्यो भने प्रतीक्षामै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।